प्रतिनिधि सभामा विश्वासको मत लिने वैशाख 27 को मिति नजिकिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली र उनको समूहमा रहेका मन्त्रीहरूको बेचैनी बढेको छ। सुरुमा प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई फकाएरै बहुमत जुटाउने रणनीतिमा हुनुहुन्थ्यो। तर यसबीचमा माधव नेपाल पक्षको मुभबाट उहाँ थप आत्तिएको महसुस गरिएको छ। भुइँको टिप्न खोज्दा गोजीको मत उम्कने अवस्था आएपछि अन्तत प्रधानमन्त्री ओली अहिले माधव नेपाल पक्षका नेताहरूको कारबाही फिर्ता लिने र उनीहरूलाई फकाउने सम्झौता परस्त लाइनमा आइपुगेको देखिन्छ। दुई दिन यता ओली पक्षका नेताहरूले धमाधम माधव झलनाथ पक्षका युवा नेताहरूसँग भेट गरिरहेका छन्। उता बिहिबार साँझ बुढानीलकण्ठस्थित देउबा निवासमा पुग्नुभएका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई बाटैबाट शीतल निवासमा बोलाएर राष्ट्रपति विद्यादेवी भण्डारीले भेट गर्नुभएको छ। केही दिन यता अध्यक्ष केपी ओलीको नेतृत्वमा एमाले स्थायी कमिटी बैठक बालुवाटारमा दिनहुँ जसो बसिरहेको छ। राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्रीको सिलसिला पनि बाग्लिएको छ। बिहिबार साँझ माधव नेपाल र राष्ट्रपति बीचको भेट लगत्तै फेरि प्रधानमन्त्री ओली शीतल निवास पुग्नु भएको थियो। घटनाक्रमलाई हेर्दा ओली र नेपाललाई मिलाउने जिम्मा अब राष्ट्रपति स्वयंले लिएको स्पष्ट हुन्छ। माधव नेपालका ती तीन मुभ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिने कारबाही गरिसक्नु भएको छ। थप 27 जना सांसदहरूलाई पनि स्पष्टीकरण सोधिएको अवस्था छ। केही दिन अघि बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकमा उनीहरूको सांसद पद खारेज गर्ने सम्मको छलफल भएको थियो। माधव नेपाल समूहले पार्टीलाई 2075 साल जेठ 2 को अवस्थामा फर्काउन माग गरिरहँदा प्रधानमन्त्री ओलीले त्यसको सुनवाई गर्नु त पराई जाओस्, थप कारबाही गर्ने र एकलौटी रूपमा अघि बढ्ने नीति लिनुभएको छ। यसअघि मेरिट होटलमा दुई नेताबीच भएको भेटमा समेत ओलीले माधव नेपाललाई एकलौटी रूपमै अघि बढ्ने सन्देश दिनुभएको थियो। त्यस लगत्तै बालुवाटारमा बोलाइएको महाधिवेशन आयोजक कमिटिको बैठकले माधव नेपाल पक्षलाई फजानी गरेर आफ्नो गुट मात्रै राखेर स्थायी कमिटी पुनर्गठन गरेको थियो। तर प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरिसकेपछि माधव नेपालले चालेका तीनवटा कदमले गर्दा प्रधानमन्त्री ओली आत्तिएर सम्झौता गर्ने ठाउँमा आइपुगेका कतिपय एमाले भित्रैका नेताहरूले विश्लेषण गरेका छन्। माधव नेपालका पहिलो मुभ। महाराजगञ्ज स्थित प्रमोद राणाको घरमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव कुमार नेपालबीच भएको भेटले प्रधानमन्त्री ओली झस्किनु भएको हो। त्यस यता उपेन्द्र यादव समेत 4 नेताबीच छलफल भएको छ भने काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले समेत विपक्षी गठबन्धन बीचको छलफललाई जारी राख्नु भएको छ। काङ्ग्रेस र माओवादीसँग मिलेर नेता नेपालले अघि बढेको यही मुभका कारण ओली पक्ष आत्तिएको विश्लेषण गरिएको छ। यही भएर उनीहरू माधव नेपाल पक्षलाई फकाउन र वैशाख 27 गते विश्वासको मतको पक्षमा भोट हाल्न लगाउन आतुर देखिएका छन् र यसमा राष्ट्रपतिलाई समेत परिचालन गरिएको छ। यसबीचमा विष्णु पौडेलले माधव पक्ष नेपालका नेताहरू सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट लगायतसँग भेट गरिसक्नु भएको छ भने महासचिव ईश्वर पोखरेलले योगेश भट्टराईसँग भेट गर्नुभएको छ। माधव नेपाल पक्षमा रहेका यी नेताहरूलाई आफूतिर तान्ने प्रयास ओली पक्षले यसअघिदेखि नै गर्दै आइरहेको छ। यद्यपि यी नेताहरूले आफ्नो गुट परिवर्तन भन्दा पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने र त्यसका लागि जेठ 2 को अवस्थामा फर्किनुपर्ने अडान कायम राखेका छन्। प्रधानमन्त्री ओली गल्नुको मुख्य कारण हो बिहिबार बुढानीलकण्ठमा भएको देउबा नेपाल भेट। अघिल्लो दिन प्रधानमन्त्री ओलीले बुढानीलकण्ठमै पुगेर काङ्ग्रेस नेतासँग विश्वासको मत माग्नु भएको थियो। नभए ताजा जनादेशमा जानुपर्ने प्रधानमन्त्रीको प्रस्ताव थियो। तर काङ्ग्रेस नेताहरूले ओलीको प्रस्ताव मात्रै अस्वीकार गरेनन्, संसद विघटन गर्ने अधिकार ओलीसँग नरहेको स्मरण पनि गराउन थाले।
तर यही बेला माधव नेपाल देउबासँग कुराकानी गर्न बुढा नीलकण्ठ पुगेपछि ओली पक्ष थप तरंगित बनेको नेताहरू बताउँछन्। दोस्रो मुभ। एमालेका वरिष्ठ नेता माधव नेपालको दोस्रो मुभ हो राष्ट्रिय सभाको उपचुनावमा डाक्टर खिमलाल देवकोटालाई साझा उम्मेद्वार बनाउने निर्णय। प्रचण्ड र देउबासँगको भेटपछि आफ्नो समूहका डाक्टर देवकोटालाई साझा उम्मेद्वार बनाउन नेता नेपाल सफल हुनुभएको छ। यो निर्णयले ओली पक्षमा एक प्रकारको भुइँचालो नै गएको रातो पार्टीले लेखेको छ। बालुवाटारमा तत्काल स्थायी कमिटिको बैठक बोलाइयो र बादलको उम्मेदवारी ब्याक गरियो। माधव नेपाल पक्षसँग जोरी खोज्दा कस्ता घटना हुने रहेछ भन्ने शिक्षा ओली समूहले पायो। किनभने बागमती प्रदेशमा हुने राष्ट्रिय सभामा बादलको जित निश्चित थियो। माधव पक्षले विपक्षी गठबन्धनलाई सघाउँदा ओली अल्पमतमा पर्ने प्रष्टै देखियो। राष्ट्रिय सभाको उपचुनावमा भएको यो गठबन्धनले बादललाई मात्र होइन, डोरमणि पौडेल नेतृत्वको प्रदेश सरकारलाई समेत अल्पमतमा पार्ने निश्चित भएपछि ओली समूह थप तरंगित भएको हो। 110 सिटको प्रदेश सभामा माधव नेपालले हात झिक्दा ओली समूह 34 सिट मात्र बाँकी रहन्छ र प्रदेश सरकारले बहुमत गुमाउने निश्चित हुन्छ। रातो पार्टी अघि लेख्छ, तेस्रो मुभ माधव कुमार नेपालको। माधव नेपाल पक्षको तेस्रो मुभ हो सामूहिक राजीनामाको कार्ड। माधव नेपाल पक्षका सांसदहरूलाई धम्क्याएर भए पनि आफ्नो पक्षमा पार्न सकिने प्रधानमन्त्री ओलीको सोचाइ थियो। आफ्नो पक्षमा मतदान नगरे कारबाही गर्ने तयारी पनि थियो। सबैलाई स्पष्टीकरण नै सोधिएको थियो। 3 दिन अघि मात्रै थप 3 जनालाई स्पष्टीकरण सोधिएको थियो। तर यति बेला माधव पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने बताएपछि प्रधानमन्त्री ओली झस्किएको बुझिन्छ। माधव पक्षका 20 बढी सांसदले सामूहिक राजीनामा दिँदा आफ्नो बहुमत मात्रै गुम्ने नभई विपक्षी गठबन्धनलाई सरकार बनाउन बहुमत पुग्ने देखेपछि ओली कारबाहीको धम्कीबाट पछि सरेर सम्झौता गर्ने बाटोमा आइपुगेको नेताहरूको विश्लेषण छ। अबको मिलनबिन्दु जेठ 2 मै फर्किने वा कारबाही फिर्ता मात्र। प्रधानमन्त्री ओली र माधव नेपाल पक्षबीच आज शुक्रबार थप छलफल हुने नेताहरूले आकलन गरेका छन्। तर दुवै पक्षबीचको मिलनबिन्दु के हो? प्रधानमन्त्री ओलीले नेपाल पक्षका नेताहरूलाई फकाएर विश्वासको मत दिन लगाउने उपाय के हुन सक्ला? यो विषयको चर्चा लगभग बाहिर आइसकेको छ। केपी ओली पक्षले नेपाल समूहका 30 जनामाथि चलाइएको कारबाही फिर्ता लिएर उनीहरूलाई भोट हाल्न लगाउने बटम लाइन बनाएको छ। तर नेपाल पक्षको बटम लाइन चाहिँ फागुन 23 यता भएका एकलौटी निर्णयहरू खारेज गरेर पार्टीलाई 2075 साल जेठ 2 को अवस्थामा फर्काउनु पर्ने भन्ने छ।